सर्वोच्च अदालतको 2078 साल मैले अघि भनिसकेँ वैशाख 12 गतिको परमादेश यो कार्य किन नगरेको?
जुन पार्टीको तपाईँ सदस्य हुनुहुन्छ त्यो पार्टीको अध्यक्षले भीम रावल यो पार्टीमा नभए हुन्थ्यो जस्तो महसुस गर्ने, अरूले भीम रावल हाम्रोमा आइदिए जस्तो हुन्थ्यो महसुस गर्ने, तर तपाईँले निर्णय गर्न नसक्ने ठाउँमा पुग्नुभयो।
मेरो जहाँ बसोबास छ सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको लिम्पियाधुरा लिपुले कालापानीमा बाह्य अतिक्रमण छ। संसदले सर्वसम्मतबाट त्यो भूभागमा हाम्रो अगभोग काम गर्नुपर्छ भनेर नक्सामा समावेश गरिरहेको छ। अनि वार्ता गर भन्छु म। तराईमा डुबान भएको छ, डुबानबाट देश बचाऊ भन्छु। 10 गजा खाली गरौँ अन्तर्राष्ट्रिय कानुन हो भन्छु। कम्युनिस्ट पार्टीले 6 सालदेखि असमान समिति समताबाट मुक्त नेपाल भनेर नारा दियो, हामीले पनि त्यो कुराको समर्थन गऱ्यौँ, जनताको बहुदलीय जनवादले त्यसलाई प्रश्रय दियो। अब यो कुरा गर्दा यसलाई स्टन्ट कसैले ठान्छ भने अब उहाँहरूले अनि देशको हित गर्छ भने के हो भनेर त देशभक्त जनताले उल्टै त्यस्तो भन्ने मान्छेलाई प्रश्न गर्छन् नि। परराष्ट्र मन्त्री आर्जु देउवा राणाले अमेरिकी स्टेट डिपार्टमेन्ट अर्थात् विदेश मन्त्रालयमा गएर त्यहाँ द्विपक्षीय सम्झौता गर्नुभएछ। त्यो सम्झौतामा उहाँहरूले अब आपसी परामर्श र छलफल विविध पक्षमा गर्ने भनेर सहमति गर्नुभयो भनेर आयोले भने हो।
तपाईँको पार्टीको अध्यक्षले तपाईँको फोन नउठाउने, तपाईँलाई समय नदिने, तपाईँको वास्तै नगर्ने, तपाईँले यो प्रवृत्ति गलत छ भनिरहने, विद्रोह गर्छु पनि भन्ने तर हिम्मत नजुटाउने, यो चाहिँ किन?
त्यो अमेरिकामा पनि मैले गरेँ हो त। अनि यहाँ चाहिँ सडकमा तपाईँले उल्टोमा हिँडेर जुलुस लगाउनेदेखि लिएर यहाँ यो पानी यो अहिलेको जुन यो प्राकृतिक प्रकोप हुँदा अगाडि प्रत्येक दिन जस्तो जुलुस निस्किएको छ, ती पनि भीमरावले नै गरे त।
माधव नेपाल, झलनाथ खनाल लगायतलाई तपाईँले अब यहाँबाट निस्किनुपर्छ है, म साथ दिन्छु भनेर चाहिँ उहाँहरूलाई उचाल्नुभयो, उहाँहरू पार्टी फोडेर निस्किनुभयो, तपाईँ यहीँ बस्नुभयो, उहाँहरूलाई धोका दिनुभयो भन्ने आरोप पनि छ नि।
आफै कार्यदल बनाउने, म बस्दिनँ भन्दा मलाई जबरजस्ती राख्ने, सही गर्दिनँ भन्दा गर भन्ने, अनि पछि सही सही गरिसकेपछि अनि आएर पार्टी फुटाउँ भन्ने। 2 खर्ब 75 अर्ब जति झन्डै। सोच्नुहोस् त, यत्रो ठुलो काण्ड नेपालमा कहिले भएको छ? यत्रो ठुलो काण्ड, एउटा यो काण्ड, एउटा शरणार्थी, नेपालीलाई शरणार्थी भनेर अरबौँ खाने, अर्को किलो होइन क्विन्टलमा सुन तस्करी गर्ने, उदाहरणको लागि सरकारी जग्गा हडप्ने, यस्ता खालका जुन कुकर्महरू छन् नि, यसमा कडाइका साथ जानुपर्छ। ल पानी परेको बेला त गयो अरे हेलिकप्टर, भोलिपल्ट तिनीहरूलाई ल्याउन सकिँदैन, सकिन्छ कि सकिँदैन? अनि तपाईँको एउटा डुब्न लागेको मान्छे घरको टिनको छानामाथि बसिरहेको छ, मलाई बाजुराबाट फोन आयो, एकजना साथीले मलाई फोन गर्नुभयो, प्रहरी चौकी कति दूरीमा छन् त्यहाँबाट, सशस्त्र सेनाको कति चौकी, केही नभए पनि डोरी फ्याँकेर पनि मान्छेलाई तान्न सकिँदैन थियो। एकजना व्यक्तिले हाम फालेर जीवनको बाजी लगाएर मान्छेलाई बचायो। अनि सरकार बलियो भने के? लिम्पियाधुरा लिपुले कालापानी अङ्कित निशाना छापमा राखेर नक्सा त जारी गर्यो, त्यो नोटमा फेरि त्यो नक्सा राख्नु पर्यो, नोटमा त त्यो कालापानी लिम्पियाधुरा भनौँ लिपुलेख अङ्कित राख्नु पर्यो।
नक्साका कारणले त्यस्तो भयो।
त्यसकारण फेरि यो राखेपछि अनि फेरि सरकार तलमाथि होला के होला भन्ने आशयले यो रोकिएको हो भनेर केही मान्छेहरूले यो कुरा ल्याएका छन्। शेरबहादुर देउवा र केपी ओलीजीले देशको सर्वोपरि हितमा यो सरकार गठन गरे भने यो अदालतको परमादेश लागू गर।
नमस्कार, जनसंवादमा तपाईँलाई स्वागत छ। म केशव जोशी। जनसंवादमा आज म संवाद गरिरहेको छु पूर्व गृहमन्त्री नेकपा एमालेका नेता डाक्टर भीम रावल। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न गरेँ, तपाईँलाई एमालेको नेता भनौँ या अरू केही?
म नेकपा एमालेको उपाध्यक्ष पदमा थिएँ कुनै बेला र लामो समयसम्म यसमा काम गरेँ। अब सरकारको कुरा गर्नुहुन्छ भने अब गृह, रक्षा, उप प्रधानमन्त्री जस्तो जिम्मेवारी लिएको थिएँ। तर सम्बोधन गर्न तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नुभयो हुन्छ।
परिस्थिति यस्तो आयो कि जुन पार्टीको तपाईँ सदस्य हुनुहुन्छ त्यो पार्टीको अध्यक्षले भीम रावल यो पार्टीमा नभए हुन्थ्यो जस्तो महसुस गर्ने, अरूले भीम रावल हाम्रोमा आइदिए जस्तो हुन्थ्यो महसुस गर्ने, तर तपाईँले निर्णय गर्न नसक्ने ठाउँमा पुग्नुभयो।
अब उहाँहरूका कसका मनमा के के छन् त्यो उहाँहरूले बुझ्ने कुरा हो। जहाँसम्म नेकपा एमालेको सदस्यको कुरा छ, म कुनै पनि पार्टी कसैको कम्पनी हो भनेर ठान्दैन। यसमा हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको हुन्छ, धेरैको पसिना बगेर त्यो प्रवाह भएको हुन्छ। त्यसकारण मेरो नेपालको राष्ट्रिय राजनीतिमा देशको राष्ट्रिय हितको सुरक्षा कसरी गर्ने, जनता अगाडि जुन हामीले बाचा गरेका थियौँ यो देशलाई स्वाधीन स्वतन्त्र बनाउने, विभिन्न असमान सन्धि सम्झौताबाट मुक्त बनाउने र यो देशलाई समृद्ध बनाउने भन्ने जुन हामीले आकाङ्क्षा राखेका थियौँ मूलभूत रूपमा भनौँ, अब त्यो कुरा हो मेरो।
अब मैले त्यो कुरा गर्दा कसैले बसे हुन्थ्यो नहुन्थ्यो चाहन्छन् भने उहाँहरूको निजी कुरा भयो। अब कसैले आउँछ आए हुन्थ्यो भन्ने चाहना राख्छन्, उहाँहरूलाई त धन्यवाद नै छ त्यो सद्भावको लागि। तर मैले कुनै पनि पाइला चालेँ भने मेरो पाइला यो देशलाई बलियो बनाउने, राष्ट्रको स्वाधीनतालाई बलियो बनाउने, जनताका आकाङ्क्षाहरू पुरा गर्ने काममा योगदान हुने किसिमको हुनुपर्छ भन्ने मान्यता भावनाले मैले अहिलेसम्म कुनै नयाँ निर्णय नगरेको हो।
धन्यवाद दिनेहरूप्रति सहानुभूति छ कि यो पार्टीमा जसको नेतृत्वमा बस्नु भएको छ उहाँप्रति पीडा?
होइन, म यो राजनीतिमा कुनै पीडा त्यस्तो त्यस्तो अनुभव गर्ने नेपाल जस्तो देशमा कुनै आवश्यक ठान्दिनँ। आफ्नो लक्ष्य उद्देश्य देशप्रति इमान्दार भएर अगाडि जाने हो। अब त्यसमा पीडा दुःख त्यस्तो महसुस गर्ने भए त विगतका व्यवस्थामा हतकडी लगाएर राजकाज मुद्दा झेल्ने, 70 वर्ष उमेरमा जेल जानुपर्ने कुराको लागि तयार भइँदैन थियो। म त्यो कुनै ठान्दिनँ। तर जसले देशभक्तिपूर्ण आवाजमा आवाज दिन चाहन्छन्, जसले यो राष्ट्रलाई आजको बाह्य हस्तक्षेपको यस्तो नाङ्गा गतिविधिहरूबाट जोगाउन चाहन्छन्, त्यस्तो पङ्क्तिले कसैले पनि सद्भाव कायम राख्यो, हामी एक भएर जानुपर्छ भन्ने आवाज दियो भने त उहाँहरूलाई त धन्यवाद दिनैपर्छ नि।
त्यसो भयो भने अहिले तपाईँको दैनिकी, भीम रावल उपाध्यक्ष हुँदाको दैनिकी र अहिलेको दैनिकी सुनौ न एकचोटि।
अब उपाध्यक्ष हुँदाखेरि पार्टीका कतिपय औपचारिक गतिविधिमा म सामेल हुन्थेँ, पार्टीका महत्त्वपूर्ण धेरै जिम्मेवारीहरू पनि वहन गर्थेँ र दिनचर्या तदनुकूल नै हुन्थ्यो। अहिले त्यो जिम्मेवारीमा नहुँदा मैले त्यो गर्नु परिरहेको छैन। तर यो देशको भविष्यसँग सम्बन्धित विषयहरू, नेपालको हितसँग सम्बन्धित विषय, जनताका हकहितसँग सम्बन्धित विषय, जनतामाथिका अन्य अत्याचारको विरुद्ध आवाज उठाउनु पर्ने विषयहरूमा म सक्रिय नै छु। त्यसबाहेक आज देशको भविष्यप्रति चिन्तित गर्ने हाम्रो नेपाल, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको छ र यसको जुन संवेदनशील भू राजनीति छ, यस्तो देशको कतै स्वाधीनता नै धरापमा नपरोस्, देश नै अप्ठ्यारो नपरोस् भन्ने चाहनेहरू या विधि पद्धति जुन हामीले आदर्श सिद्धान्त अपनायौँ त्यसको कतै च्युत नहोस् त्यसबाट भन्ने धारणा राख्ने धेरै मानिसहरूसँग मेरो भेटघाट, कुराकानी, छलफल हुन्छ र त्यही कुरामा म धेरै व्यस्त हुन्छु र कहिलेकाहीँ अब यस्तै यहाँहरू जस्तो पत्रकार साथीहरूसँग कुराकानी गर्ने, लेख्ने यो कुरा पनि मेरो जारी छ।
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले भीम रावल यो राष्ट्रवादी कुरा गरेर स्टन्ट गर्ने मान्छे हो भनेर पनि बेला बखत बोलिरहनुहुन्छ, यसमा केही टिप्पणी छ यहाँको?
खै मैले हिजो आज त सुनेको छैन। यदि उहाँ या कसैले मलाई स्टन्ट गरे भन्यो भने म यहीँबाट के भन्न चाहन्छु भने मैले नागरिकताको राजनीति गरेर देशका जनतालाई अल्पमतमा पार्नुहुन्न भनेको छु र अहिले भर्खरै यो सरकारले नागरिकता समिति समस्या समाधान समिति बनाएको छ कर्मचारीहरूको, जबकि हामीले नेपालको संविधानमा नागरिकता सम्बन्धी स्पष्ट व्यवस्था गऱ्यौँ। यद्यपि त्यो कति पूर्ण छ छैन आफ्नो ठाउँमा छ, त्यो अनुसार कानुन ल्याएर जाने कि फेरि समस्या समाधानमा न्याय के प्रश्न उठाएँ मैले। जस्तै म जुन प्रदेशबाट मेरो जहाँ बसोबास छ सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको लिम्पियाधुरा लिपुले कालापानीमा बाह्य अतिक्रमण छ। संसदले सर्वसम्मतबाट त्यो भूभागमा हाम्रो अगभोग काम गर्नुपर्छ भनेर नक्सामा समावेश गरिरहेको छ। अनि वार्ता गर भन्छु म। तराईमा डुबान भएको छ, डुबानबाट देश बचाऊ भन्छु। 10 गजा खाली गरौँ अन्तर्राष्ट्रिय कानुन हो भन्छु। कम्युनिस्ट पार्टीले 6 सालदेखि असमान समुद्री समताबाट मुक्त नेपाल भनेर नारा दियो, हामीले पनि त्यो कुराको समर्थन गऱ्यौँ, जनताको बहुदलीय जनवादले त्यसलाई प्रश्रय दियो। अब यो कुरा गर्दा यसलाई स्टन्ट कसैले ठान्छ भने अब उहाँहरूले अनि देशको हित गर्छ भने के हो भनेर त देशभक्त जनताले उल्टै त्यस्तो भन्ने मान्छेलाई प्रश्न गर्छन् नि।
तपाईँको जुन एमाले कङ्ग्रेस नेतृत्वको गठबन्धनको जो सरकार छ अहिले, प्रधानमन्त्री केही समय अघि एक दुई दिन अगाडि मात्रै अमेरिका भ्रमणबाट पनि फर्किनुभयो, परराष्ट्र मन्त्री पनि त्यहाँ सहभागी हुनुभयो। तपाईँले नजिकबाट यो विषय अध्ययन पनि गर्नुभयो। सँगसँगै अमेरिकामा हुने भनिएको प्रधानमन्त्रीको एउटा कार्यक्रम विरोधका कारणले स्थगित पनि गर्नु पर्यो। प्रधानमन्त्रीको समग्र अमेरिका भ्रमणलाई टिप्पणी गरौँ न एकचोटि।
अनि त्यो ठुला पदहरू राष्ट्रपति, प्रधानमन्त्री वा परराष्ट्र मन्त्रीहरूले विभिन्न देशहरूको भ्रमण गर्ने, विभिन्नसँग वार्ता गर्ने कुरा आफैमा महत्त्वपूर्ण होइन, त्यो सामान्य प्रक्रिया हो। म पनि कुनै बेला संयुक्त राष्ट्र महासङ्घको महाधिवेशनमा सम्बोधन गर्न गएको थिएँ गृहमन्त्री हुँदा, त्यो बेला त्यस्तै स्थिति पर्यो। सुरक्षा परिषदको बैठकमा पनि म गएको छु। त्यस्ता कैयौँ मान्छेहरूसँग मैले पनि कुरा गरेको छु। यो सामान्य कुरा हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भने हाम्रो देशको लागि उपलब्धि के भयो, हामीले के के चाहिँ प्राप्त गर्यौँ, ती भ्रमणका समग्र प्रक्रियामा हामीले के गर्यौँ त देशको लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब त्यो त जो व्यक्तिहरूले भ्रमण गर्नुभयो उहाँहरूले भन्ने कुरा हो, उहाँहरूले के प्राप्त गर्नुभयो भन्ने कुरा, के देशको लागि त्यो भ्रमणमा जति हामीले लगानी गऱ्यौँ, जति दिनहरू खर्च गऱ्यौँ, त्यो हामीले देशको लागि त्यसले के उपलब्धि गर्यो त, त्यो त उहाँहरूले भन्ने कुरा हो। त जहाँसम्म उहाँहरूको भ्रमणको एउटा कुराप्रति मेरो ध्यान गएको छ, उहाँहरू संयुक्त राष्ट्र सङ्घको महाधिवेशनमा सहभागी हुन जानुभयो। तर मैले समाचार माध्यममा सुने, परराष्ट्र मन्त्री आर्जु देउवा राणाले अमेरिकी स्टेट डिपार्टमेन्ट अर्थात् विदेश मन्त्रालयमा गएर त्यहाँ द्विपक्षीय सम्झौता गर्नुभएछ। त्यो सम्झौतामा उहाँहरूले अब आपसी परामर्श र छलफल विविध पक्षमा गर्ने भनेर सहमति गर्नुभयो भनेर आयो। उहाँहरू त जनोत्तरदायी सरकारको मन्त्री हो नि। नेपालको संविधानले प्रत्येक त्यो संविधान अन्तर्गत गठन हुने सरकारलाई जनोत्तरदायी सरकार ठान्छ। त उहाँहरूले भन्नु पऱ्यो नि के हो त्यो विविध पक्षमा छलफल गर्ने भने। म यो प्रश्न उठाउने थिइनँ। प्रश्न किन पनि उठाउन आवश्यक छ भने विगतमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग जुन प्रकारले सम्झौता गरियो, पढौँ, अहिले पनि म त्यसका दफा र धाराहरू देखाउन तयार छु। जसरी नेपालको कानुन मिच्ने, नेपालको आत्मनिर्णयको अधिकारलाई कमजोर बनाउने, नेपालको आफ्नो सार्वभौम अधिकारलाई कमजोर बनाउने जस्ता विभिन्न गतिविधिहरू त्यहाँ गर्ने भनेर सहमति गरियो। र त्यसपछि राज्य साझेदारी कार्यक्रमको नाममा जसरी नेपाललाई एउटा देशको सैनिक गठबन्धनमा धकेल्ने त्यति बेला प्रयास भयो, धेरै देशभक्त नेपालीहरूले हामीले संसदमा अनेक आवाज उठ्दाखेरि त्यो स्थगित मात्रै भएको छ। यो पृष्ठभूमि हामीले सामना गरेर आएको हुनाले उहाँले विविध पक्षमा छलफल चलाउनु भनेको के? किन विविध पक्षमा लेख्यो? विविध पक्षमा लेख्न पाइन्छ?
विषय स्पष्ट हुनु पर्यो भनेर।
त्यहाँ विषय स्पष्ट हुनु पऱ्यो नि। कुनै पनि दुईटा सार्वभौम देशको बिचमा कुनै सम्झौता हुन्छ भने त्यो के हो भन्ने कुरा प्रश्न हुनु परेको परेन
तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, फोन गरेर सोध्नु भएन
होइन? उहाँहरूलाई त अब मैले एकचोटि यही प्रसङ्गमा तपाईँले कोट्याइहाल्नुभयो, यो कुराकानी भीमरावले कुरैकानी गर्न चाहन्न, यो वार्ता कमिटीसँग कुरै गरिदिनु भन्यो भनेर केही मान्छेहरूले कार्यकर्ताको बिचमा भ्रम सिर्जना गरेर, केही व्यक्तिहरूले भ्रम सिर्जना गरेर कार्यकर्ताको मप्रति दृष्टिकोण चाहिँ नकारात्मक बनाइदिने प्रयास गरिरहेको म सुनिराखेको छु।
तपाईँलाई भूमिका दिने भनेर?
म यो धेरैजनाले भने हुनाले यो गलत हो। पहिलो कुरा त जुन वार्ता कमिटीलाई तपाईँसँग के कुरा गर्ने, अध्यक्षसँग गर्छु नि भन्यो भन्ने जुन कुप्रचार गरिएको छ 100% गलत हो। मैले भनेको के थिएँ भने, हेर्नुहोस्, मेरो या तपाईँहरू भन्नुहोस् या पार्टी अध्यक्ष भन्नुहोस्, कुनै पनि व्यक्तिसँग व्यक्तिगत मेरो कुनै पूर्वाग्रह, रिस, द्वेष केही पनि छैन। मेरा यो देशको भविष्यसँग, राष्ट्रियतासँग, सिद्धान्त, आदर्श, विधिसँग सम्बन्धित मेरा राजनीतिक र वैचारिक कुराहरू छन्। यस सम्बन्धमा अध्यक्षसँग पनि छलफल गरौँ, उहाँसँग छलफल गर्दा तपाईँहरू पनि हुनुहोस्, अनि त्यसपछि फेरि हामी छलफल गरौँ भनेकोमा त्यस्तो कुप्रचार गर्यो। त्यस कारणले गर्दा मैले जहाँसम्म तपाईँले सोध्ने जुन प्रसङ्ग ल्याउनु भयो, मैले केही समय अगाडि जब असाढ 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सम्झौता भयो, मैले यस सम्बन्धमा सोझै पार्टी अध्यक्षलाई पनि फोन गरेँ, उहाँका प्रमुख स्वकीय सचिव र स्वकीय सचिवलाई पनि मैले फोन गरेँ, मैले उपाध्यक्ष विष्णु पौडेलजीलाई पनि फोन गरेँ, मैले अरू साथीहरूलाई पनि फोन गरेर म कुरा गर्न चाहन्छु भने, तर उहाँहरूले कुनै पनि त्यसको सकारात्मक जवाब दिनु भएन। अर्थात् मैले त्यसलाई राजनीतिमा कसरी बुझ्नुपर्छ भने उहाँहरू मसँग कुरा गर्न चाहनु भएन। जब मैले फोन गर्दाखेरि स्वयं पार्टी अध्यक्षलाई पनि फोन गरेको छु। मैले यसै सिलसिलामा जुन कार्यकर्ताहरूले तपाईँले सोझै फोन गरेर कुरा गर्नुहोस् न त, तपाईँले कुरा गर्नु भएन भन्ने यहाँ प्रचार छ भन्दाखेरि लौ न त भनेर मैले सद्भावयुक्त किसिमले फोन गरेँ। त्योभन्दा अगाडि पनि हाम्रो पार्टी केन्द्रीय कार्यालयमा नै मैले पार्टी अध्यक्षले पनि कुरा गरौँ भन्दा 2 घन्टा कुरा भएको, फेरि कुरा गरौँ भन्ने कुरा भयो, त्यो दिन आजसम्म आएको छैन। उहाँले अनि त्यो त 1 वर्ष हुन लाग्यो होला, अब त्यस्तै हुन लाग्यो होला।
कति भयो यो, कति समय भयो प्रधानमन्त्री र तपाईँको कुरा नभएको एक वर्ष?
अनि त्यसपछि गएर त्यो कार्यदलसँग कुरा गरेको पनि म सिधैहालौँ, कार्यदलले पनि फेरि कुरा गरौँ भनेको त्यो दिन कहिले पनि आएन।
तपाईँलाई यसमै रोकेँ,
यस्तो स्थिति भएको हुनाले झन् अमेरिकामा तपाईँले के गरेर त्यो सम्झौता के भयो भनेर मैले फोन गर्दा उहाँले फोन एउटा सद्भावपूर्ण ढङ्गले एउटा पार्टीको सदस्यले सोध्यो, या नेपालको नागरिकले पनि त सोध्न सक्छ नि, प्रधानमन्त्री भने त्यो नेपालको नागरिकको सबैको प्रधानमन्त्री होइन र, उत्तरदायी सबैप्रति होइन र, जो पनि व्यक्ति भए पनि। त अनि त्यस्तो प्रकारको विगतमा भएको हुनाले मैले जब फोन नै उठाउने कष्ट हुँदैन भने मैले त्यहाँ सोधेर जवाब आउँछ भन्ने मलाई विश्वास नभएर मैले फोन नगरेको हो। त्यसकारण नागरिकको हैसियतले मैले सार्वजनिक रूपमा जान्ने पनि त अधिकार राख्छु नि। मैले के हो त्यो विविध पक्ष भनेको जानकारी राख्नुहोस् त्यसैले भने हो।
जस्तो यसमै रोकेँ यहाँलाई। तपाईँको पार्टीको अध्यक्षले तपाईँको फोन नउठाउने, तपाईँलाई समय नदिने, तपाईँको वास्तै नगर्ने, तपाईँले यो प्रवृत्ति गलत छ भनिरहने, विद्रोह गर्छु पनि भन्ने तर हिम्मत नजुटाउने, यो चाहिँ किन?
होइन, मैले विद्रोह गर्छु भनेर घोषणा गरेको छैन। मैले के भनेको छु भने जुन प्रकारले मलाई अहिले जस्तो सिके राउत उहाँले देश छुट्टै बनाउँछु भनेर संयुक्त राष्ट्रमा निवेदन दिनुभयो, केही समय अगाडि नेपाली भनेर बाहिर परिचय दिनुपर्ने सम्म भनेको उहाँकै मुखको मैले सुने। अब महन्त ठाकुरजीहरू त संविधान दिवसलाई कालो दिवस भनेर संविधानमा आगो लगाउनुहुन्छ होइन। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको के सिद्धान्त मिल्छ र? एउटा एकाधिकार पुँजीवादको पक्ष पोषक, अर्को त्यसलाई समाप्त गरेर समाजवाद ल्याउने भनेको, अनि उसँग साँठगाँठ गर्ने, अनि अघि मैले भनेका दलहरूसँग साँठ गरेर ती मान्छे प्रिय भएपछि अनि देशको लागि बोल्ने, हामीले 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले जुन आदर्श, सिद्धान्त, लक्ष्य, उद्देश्य लिएर अगाडि बढ्यो, त्यसमा अड्ने मान्छे त अलि टाढा हुने नै भयो। अब त्यो होला।
मैले यही भन्न खोजेको, जुन पार्टीमा तपाईँले बोलेको कुराको कदर छैन त्यो पार्टीमा तपाईँ किन बसिरह भन्ने प्रश्न।
त्यसकारण अब जहाँसम्म विद्रोहको कुरा, अब विद्रोहको कुरा अब म त्यसैमा आउनु लागेको। अब जहाँसम्म त्यस्तो स्थितिमा तपाईँ किन त्यहाँ बसिराख्या भन्ने कुरा छ, मैले के बुझ्छु भने वैचारिक र राजनीतिक रूपमा पार्टीहरूमा कहिलेकाहीँ मतभेद र सङ्घर्ष पनि हुन्छ। हामी त्यो विगतमा भोग्दै आएका छौँ। मैले तत्कालीन कोअर्डिनेसन केन्द्रदेखि विद्यार्थीकालमा म कोअर्डिनेसन केन्द्रसँग नजिक भएर काम गरेँ। त्यसपछि माले हुँदै एमाले, त्यसपछिका दिनहरू हेर्दा पार्टी दुईपटक विभाजित पनि भयो। ती सम्पूर्ण कुरामा ठुल्ठुला राजनीतिक सङ्घर्षहरू पनि भए, वैचारिक सङ्घर्षहरू पनि भए। तर त्यति बेला जस्तो माधव कुमार नेपालजी हुनुहुन्थ्यो, झलनाथ खनालजी हुनुहुन्थ्यो नेतृत्वमा, उहाँहरू ती सम्पूर्ण कुराहरू सुन्ने केन्द्रीय कमिटीमा केपी ओलीजी घन्टौँ बोल्नुहुन्थ्यो, उहाँ 1 घन्टा त कम्तीमा बोल्नुहुन्थ्यो पुरा प्रहार गरेर, तर उहाँहरू सुन्नुहुन्थ्यो। तर अहिले के भयो, उहाँहरूले त्यो सुन्ने धैर्य र त्यो सुन्ने त्यो तत्परता भएको म देख्दिनँ। त यस्तो स्थितिमा यो पार्टीमा हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको हुनाले, धेरैको पसिना बगेर एउटा प्रवाह बनेको हुनाले यो कसैको कम्पनी त होइन नि, पार्टी नेतृत्व भनेको त परिवर्तन, मान्छेको जीवन त परिवर्तनशील हुन्छ भनेर मैले
तर तपाईँको पक्षमा जनमत त देखिएन नि पार्टीभित्र, जे जे एजेन्डा तपाईँले बोलिराख्नु भएको छ
म अलिकति यसलाई टुङ्ग्याउँछु। त्यसकारण मैले यसमा राजनीतिक र वैचारिक रूपमा यो पार्टी देशको लागि काम लाग्ने होस् हुन्छ कि भनेर मलाई चाहिँ गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत परिचय पत्र जारी नगरेर रोकियो। अरू थुप्रै कुराहरू भीमरावसँग बोलेपछि तिमीहरू नम्बर घटाइदिन्छौ, तिमीलाई यो जनावर रोकिदिन्छौ, तिमीलाई पार्टीबाट कारवाही गरिदिन्छौ, मानौ कि कतै राणा शासन फर्केको हो कि जस्तो क्या मान्छेले कार्यकर्ताले भेट्नलाई समेत त्यस्तो धम्की दियो भने कार्यकर्ताले मलाई फोन गरेको। त यस्तो खालको भए तापनि मैले अहिलेसम्म सदस्य हुनुको कारण के हो भने मैले यो महाधिवेशन भइसकेपछि लगभग 3 वर्ष अब हुन्छ केही समयपछि यो पार्टी फेरि ठिक जान्छ कि, नेपालको संविधानले पनि एउटा पार्टीलाई आदर्श सिद्धान्तबाट हिँड्नु भनेको छ भनेर मैले भनेको हो। तर पनि मलाई एउटा घुम्तीमा घचेडिएको छ, मैले भनेको आँट नगरेको होइन कि यदि देशले, जनता र समयले त्यो पाइलाको माग गर्यो भने म त्यसमा हिचकिचाउन्न। जहाँसम्म तपाईँले यहाँभित्र जनसमर्थन त भएन नि भन्नुभयो, कसले जनमत सङ्ग्रह गरेको छ र यहाँ दशौं राष्ट्रिय महाधिवेशन कुरा गर्नुहुन्छ भने महाधिवेशन 2 दिनसम्म हुन दिएन, त्यो कथा भन्नु पऱ्यो भने फेरि बेग्लै हुन्छ।
हार्या त हो नि त।
म पराजित भएको महसुसै गर्दिनँ अहिले पनि, त्यो त्यस्तो छ त्यहाँको स्थिति। तर जे होस् त्यो हो। तर अहिले मैले जुन देशको पक्षमा आवाज उठाएको छु, जनताको बोधले जनवादको मान्यता भएन, पार्टीको जुन एउटा विधि पद्धति ती मिचिए। अब अहिले कतिपय ठाउँमा जिल्लामा जिल्ला अधिवेशन हुन्छ, माथिबाट अमुक अमुक व्यक्तिले उम्मेदवारै हुन पाइन्न, फलानालाई जिताऊ, 7 दिनसम्म अधिवेशन लम्ब्याइदिने, अझ कतिपय ठाउँमा त नेताहरू आफै गएर घोषणा गरिदिने, टिका लगाइदिने। यो कुनै कम्युनिस्ट पार्टीको हामीले जुन एमाले जुन शक्तिमा अगाडि बढ्यो त्यसको त कुरै नगरौँ, नेपालको संविधानले दिएको लोकतान्त्रिक अधिकार सम्मत पनि छैन त्यो। त्यसैले अब यो कुरामा मैले बोल्दाखेरि मेरो पक्षमा कति मान्छे छन्, ल निष्पक्ष रूपमा कहाँ त्यसको मत सङ्ग्रह भएको छ र म ठान्दिनँ कि यस्तो खालको देशभक्तिपूर्ण पार्टीको सिद्धान्त नीति विधिमा बोल्दा कार्यकर्ताहरूको मन मनमा यो कुरा छ। यद्यपि कतिपय समय परिस्थितिले त्यो व्यक्त नभएको होला एक। त्यस्तै नेपाली नागरिकहरूमा पनि जुन हामी झन्डै 3 करोड नेपालीहरू जुन छ, 3 करोड त पुगेको छैन, तर त्यसमध्ये अधिकांश अत्यधिक ठुलो सङ्ख्या देशभक्त नेपालीहरूको छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। तर अब सबै मान्छेले हेर्नु सधैँ बोल्दैनन्, बाहिर अभिव्यक्त गर्दैनन्। यद्यपि त्यस्तो भए तापनि मैले जहाँसम्म तपाईँलाई अघि भनेको कुरा समय आवश्यकता अनुसार पाइला चाल्नु पर्यो भने देशको लागि पछि हट्ने कुरै आउँदैन।
तपाईँले चाहिँ एउटा सूचना छ मसँग कि तपाईँले देशभरि एउटा राष्ट्रवादी मोर्चा बनाउन कसरत गरिराख्नु भएको छ भन्ने अपुष्ट सूचना छ। यो सूचनामा सत्यता छ?
मैले अभ्यास त आरम्भ गरेको छैन त्यो। किन म के ठान्छु भने राजनीतिमा कुनै पाइला चाल्नु पर्यो भने त्यो गोप्य हुँदैन, झन्डा जस्तो हुनुपर्छ। आफ्ना नीति सिद्धान्त दृष्टिकोण म यो देशलाई यो गन्तव्यमा पुर्याउँछु भन्ने स्पष्ट धारणाका साथ आह्वान गर्नुपर्छ। अनि त्यो आह्वानको आधारमा मान्छेले समर्थन विरोध गर्ने हो नि, होइन र?
तपाईँ त्यो ठाउँमा चाहिँ पुग्नु भयो?
त्यसकारण मैले त्यो पाइला नै चालिहालेको छैन, तर देशभरिबाट थुप्रै एमाले भित्रकै कतिपय कार्यकर्ता, अरू देशभक्तिपूर्ण भावना राख्ने व्यक्तिहरू, बुद्धिजीवीहरू यो देशलाई कसरी जोगाउने हो, यसको अर्थतन्त्र धराशायी हुँदैछ, राष्ट्रिय सुरक्षा खतम छ, विदेशीहरूको नाङ्गो हस्तक्षेप छ।
जस पुग्नु चाहिँ भयो त्यो निष्कर्षमा त?
होइन, म निष्कर्षमा पुगेपछि त पाइला नै चालिहाल्छु नि, मैले निष्कर्षमा पुगेर पाइला चालेको छैन। तर कतिपय साथीहरूले जुन त्यो भनिरहनु भएको छ त्यसमा म उहाँहरूलाई के भनिराखेको छु भने हेर्नुहोस्, अब देशको लागि आवश्यक हुन्छ सबै जनताले यो देशको भविष्यलाई जोगाउँ, सुरक्षित गरौँ, राष्ट्रको स्वाधीनता बचाउँ र यो पार्टीहरू चुनावमा जाने विपरीत सिद्धान्त भएका एकअर्काको पक्षमा नारा लगाउने, मत अर्कैतिर हाल भन्ने यस्तो खालको परिपाटी, संविधानका धाराहरू मिचिने, जुन संविधानले देशको हितमा प्रावधानहरू ल्याएको छ, संविधानमा जुन व्यवस्था गरेको छ, उदाहरणको लागि धारा 5, धारा 279, अरू राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, यिनीहरूलाई लागू नै नगर्ने, कार्यान्वयन नगर्ने, कानुन नै नल्याउने जुन स्थिति छ, यसको लागि पाइला चालौँ न, आवाज उठाउँ भनेर देशभक्तहरूले भन्छन् भने तपाईँहरूको आवाजमा मेरो आवाज हुन्छ भन्ने कुरा चाहिँ मैले भनिराखेको छु अहिले।
त्यसो भयो भने त्यो त अब तपाईँले अलिक कुटनीतिक भाषा बोल्नुभयो कि जनताले भनेछन्, महसुस गरेछन् भने म आउँछु भन्ने कुरा भयो कि।
होइन, प्रत्यक्ष भने
तपाईँलाई मैले सिधा सिधा सोधेँ, 84सम्म आगामी निर्वाचनसम्म नेकपा एमाले भित्र तपाईँको राजनीतिक भविष्य सुरक्षित हुने वातावरण देखिएन र तपाईँले सोचेको एमाले बन्ने अवस्था भएन भने तपाईँको कदम अर्को पार्टी खोल्ने दिशामा जान्छ कि जाँदैन? मैले सिधा सिधा सोधेँ तपाईँलाई यो प्रश्न।
यस्तो हुन्छ। हेर्नुहोस्, यो मेरो भविष्य सुरक्षित हुन्छ कि हुने भन्ने कुरामा मलाई चिन्ता छैन, किनभने को सदा सर्वदा एउटा पदमा को व्यक्ति हुन्छ र मान्छेको जीवन त निश्चित छैन नि, होइन? त्यसमा मलाई चिन्ता होइन। तर यो देशको भविष्य सुरक्षित गर्छौँ भनेर हामीले जुन पार्टी सदस्य भएर बाचा गऱ्यौँ,
यहाँबाट त्यो जिम्मेवारी पुरा गर्न सकिएन एमालेमा बसेर भने तपाईँ निस्किन तयार हो? त्यसो
म अलिकति भन्नु यसमा, यदि देशको भविष्य जुन जसरी आज सांस्कृतिक दृष्टिकोणबाट, शैक्षिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट, सार्वभौम सत्ताको दृष्टिकोणबाट, परराष्ट्र नीतिको दृष्टिकोणबाट देश यत्र तत्रतर्फ बर्बाद हुने अवस्थातिर जाँदैछ, हो यो स्थितिबाट बचाउनुको लागि, देशलाई, देशको भविष्य सुरक्षित गर्नुको लागि यदि पाइला चाल्नु पर्ने देखियो भने म त देशकै सुरक्षा, देशकै हितको लागि 17 वर्षको उमेरमा म कारागारमा जानु परेको हो नि, त त्यसको लागि किन पछि हट्ने भन्ने मेरो मनमा अवश्य छ। तर अब यो पाइला यहीँबाट चालिहालौँ भन्ने निष्कर्षमा म पुगेको छैन।
जे होस् तपाईँ अरू पार्टीमा प्रवेश गर्ने सम्भावना चाहिँ होइन।
म अहिले कुनै पार्टीमा जाने कुरा पनि मैले सोचेको छैन। तपाईँले भन्नुभयो जस्तो एउटा मोर्चा खोलेर ल झन्डा लिएर गइहालौँ भन्ने बिन्दुमा पनि पुगिसकेको छैन।
सोच्ने, संवाद गर्ने, विचार मन्थन गर्ने ठाउँमा चाहिँ हुनुहुन्छ।
त्यो त थुप्रै साथीहरूले मसँग कुरा गरिरहनु भएको छ, थुप्रै मानिसहरूले यतातर्फ जोड दिइरहनु भएको छ, उहाँको कुराहरू म गम्भीर रूपमा सुनिरहेको छु अहिले।
अब हामी मित्र राष्ट्र बङ्गलादेशको एउटा सन्दर्भ जोडौँ। बङ्गलादेशमा जुन प्रकारको राजनीतिक घटनाक्रम भयो, प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको राजनीति नेपालमा पनि हुनसक्छ है, याद गर्नुहोस् भनेर सत्तारूढ पक्षलाई, तपाईँको जो एमाले कङ्ग्रेस गठबन्धनलाई चेतावनी पनि दिनुभयो। र केही समय अगाडि काठमाडौँमा भएका केही सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी भएको कार्यक्रममा उहाँहरू विरुद्ध नाराबाजी पनि लाग्यो। यता कता के सुनियो भने ती कोही बालेनका समर्थक थिए, केही ओली विरुद्ध बोल्ने र देउवा विरुद्ध बोल्ने भीम रावलका समर्थक थिए। तपाईँले चाहिँ नियोजित रूपमा यसरी आफ्नो समूह पनि यसरी पसाउन थालेको हो सार्वजनिक कार्यक्रममा? अब
यो टुँडिखेलको कुरा गर्नुभयो होला गौरा पर्वको उपलक्ष्यमा। त्यहाँ भीमरावले सुनिश्चित रूपमा गरायो भने कसैले भनेको छ भने त्यो मूर्खतापूर्ण कुरा हो। ती जनता हुन्।
जहाँ जहाँ केपी ओली जान्छ त्यहाँ त्यहाँ तपाईँले आफ्नो समूह पठाउनुहुन्छ भन्ने छ विरोधका लागि।
अब यो हास्यास्पद कुरा हो। यो कस्तो हो भने आफूले कहाँनिर गल्ती गरेछु, किन जनताहरू यस्तो बोलिरहेका होलान् भन्ने कुरालाई विनम्रतापूर्वक आत्मनिरीक्षण गर्न छोडेर त्यो अरूमाथि दोष थोपरेर आफू चाहिँ अग्लो भइराख्ने चिन्तनको द्योतक मात्रै हो। त्यो दिन टुँडिखेलमा न मैले कसैलाई भनेको छु, म आफै त्यो दिन नजाने पक्षमा थिएँ। त्यो दिन धेरै ठुलो पानी पऱ्यो, म धेरै ढिलो उहाँहरू पुगिसकेपछि पनि धेरै ढिलो पुगेको थिएँ म। त्यो किन भएको थियो भने अब हुँदैन होला भन्ने ठानेको थिएँ, तर आयोजकहरूले तपाईँको बारेमा हामीले यत्रो प्रचार गरेर आउनुहुन्छ भनेर धेरै कर गरेपछि म यहाँ घरबाट हिँडेको। त्यो मेरो त्यसको कुनै पनि त्यहाँ न मेरो भूमिका छ न केही छ। अहिले मात्रै होइन, टुँडिखेलको तपाईँले विगतमा पनि हेर्नुभयो भने पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भएर जाँदाखेरि गत वर्ष पनि उहाँको विरुद्धमा त्यस्तै कडा नारा लागेको थियो र त्यहाँ मेरो पक्षमा त्यस्तै ताली बजेको थियो त्यति बेला पनि। त्योभन्दा अगाडि दुईचोटि त शेरबहादुरजीलाई बोल्न नदिएर उहाँ नबोलिकन हिँड्नु भएको थियो।
तर योपालि त बोल्नुभयो नि,
त्यो बेला पनि मेरै पक्षमा ताली बजेको थियो, उहाँको विरुद्ध भएको थियो। त्यसकारण यो कस्तो हो भन्दाखेरि नेतृत्वले मैले त्रुटि कहाँनिर गरेँ, फलानु अमुक व्यक्तिले मेरो नाम भन्नुहोस्, उहाँको पक्षमा किन ताली बजायो होला भन्ने कुरा नहेरेर जुन चाहिँ भीमरावले सुनियोजित गर्यो यस्तो गर्यो भन्ने जुन कुरा छ यो हास्यास्पद कुरा। त्यहाँ त मैले सुनियोजित गरेँ, त्यो अमेरिकामा पनि मैले गरेँ हो त। अनि यहाँ चाहिँ सडकमा तपाईँले उल्टोमा हिँडेर जुलुस लगाउनेदेखि लिएर यहाँ यो पानी यो अहिलेको जुन यो प्राकृतिक प्रकोप हुनुभन्दा अगाडि प्रत्येक दिन जस्तो जुलुस निस्किएको छ, त्यो पनि भीमरावले नै गरे त। यो के हो भन्नुहुन्छ भने यो उहाँहरूको मलाई के लाग्छ भने कहिलेकाहीँ मान्छे आफ्नै क्रियाकलापबाट त्रसित भएपछि त्यो देख्न थाल्छ भन्ने मैले पढेको थिएँ क्या। अब त्यस्तो मानसिकताको उपज त्यो मैले गरेको होइन। त्यो जनताले त कसलाई समर्थन गर्नुपर्छ, कसलाई विरोध गर्नुपर्छ, निजका काम कारबाहीको आधारमा त सामाजिक सञ्जालमा पनि गर्छन्, आमसभामा पनि गर्छन्, जहाँ पनि गर्छन् नि।
तर उहाँहरूले त्यो विरोधपछि टिप्पणी गर्नुभएको छ नि, यसलाई अध्ययन गर्नुभएको छ,
अब गरेको छु।
यसमा केही टिप्पणी छ यहाँको?
त्यो एकदमै गलत हो। मैले तत्काल गरेको छु, किनभने कुनै पनि सभामा म हेर्नुहोस् यत्रो वर्ष म पनि विभिन्न पदमा बसेँ, सरकारका पनि महत्त्वपूर्ण पदमा बसेँ। उदाहरणको लागि यहाँ माओवादीले काठमाडौँ कब्जा गर्छु भने बेला पनि मैले उहाँहरूलाई त्यसरी समातेर जेलमा हाल्ने काम, म त गृहमन्त्री थिएँ नि, त्यसलाई उहाँहरूको त्यो क्रियाकलापलाई नियन्त्रण गर्ने र त्यसलाई ठिक ठाउँमा ल्याउने जिम्मामा थिएँ नि म। मैले एकजना मान्छे पनि गिरफ्तार गरिनँ। अनि उहाँहरूले त्यो प्रहार त कस्ता कस्ता शब्दमा गर्नुभयो, मैले कहिले पनि त्यस्तो प्रतिक्रिया दिइनँ। त्यो त के भन्दाखेरि एउटा कुनै पनि नेता देशको प्रधानमन्त्री भइसकेको वा बहालवाला वा पार्टीका प्रमुख व्यक्तिले अनि तल कसले नारा लायो भनेर मञ्चबाट गाली गर्छ, यसले के देखाउँछ भने नेतृत्वको चिन्तनको धरातल कहाँनिर छ र जनताप्रतिको जुन दायित्वको कुरा हो त्यो कुन तहमा छ भन्ने कुरा देखाउँछ। त्यो शोभनीय हुँदैन त्यस्तो कुरा।
होइन, मैले बङ्गलादेशको प्रसङ्ग पनि जोडेको थिएँ नि,
अब बङ्गलादेशको कुरा जहाँसम्म चाहिँ हेर्नुहोस्, ए प्रचण्डजीको कुरा, अब बङ्गलादेशको बारेमा प्रचण्डजीले किन भन्नु कसो भन्नुभयो त्यो उहाँले नै व्याख्या, उहाँले नै बुझ्ने कुरा भयो, उहाँको तर्फबाट मैले व्याख्या गर्ने कुरा भएन। तर म बङ्गलादेशको बारेमा के भन्छु भने त्यहाँ सामान्य आरक्षणको प्रश्नबाट हुँदै हुँदै गएर अहिले त्यहाँको त्यो स्थितिमा पुग्यो, म त्यो स्थितिमा पुग्यो।
त्यो जनआक्रोश नेपालमा त्यो सम्भावना त्यतापट्टि जाउँ न।
तर बङ्गलादेशको जुन राजनीतिक परिवर्तन भयो नि, जे जस्तो भयो नि, त्यसका दुईवटा आयाम छन्। एउटा त जनताको आक्रोश, त्यहाँको अभाव आदि इत्यादिको कारण पनि त्यहाँ छ कि, अर्को त्यसको बाह्य आयाम पनि छ जुन कुरा अहिले बाहिर खुल्दै आइरहेको छ। त्यसैले नेपाल जस्तो देशमा त झन् त्यस्ता कुराको धेरै ठुलो सम्भावना छ, किनभने नेपालमा बाह्य हस्तक्षेप यति धेरै छ, यति धेरै छ कि यो सरकार परिवर्तन हुँदा, मन्त्री परिवर्तन गर्दा र प्रशासन यन्त्र परिवर्तन गर्दा समेत नेपालमा हस्तक्षेप हुने गरेको कुराहरू हामी समाचार माध्यमबाट समेत थाहा पाउँछौँ। यस्तो स्थितिमा नेपाल, त्यसैले त मैले भन्दैछु कि राजनीतिक दलहरूले आफ्ना घोषित नीति अनुसार, संविधानमा जे लेखेको छ त्यो अनुसार एउटा न्यूनतम पनि मूल्य र मर्यादामा चल्नु पर्यो। सिद्धान्त एकातिर, व्यवहार अर्कातिर, कुरा एउटा गर्ने, काम अर्कैतिर, यस्तो तरिका भयो भने
नेपालमा पनि नेताहरू लखेटिने सम्भावना रहन्छ।
जनताको आक्रोश कुनै दिन प्रकट हुन्न, त्यसमा बाह्य शक्तिले खेल्ने कोसिस गर्दैन भन्ने स्थिति नेपालमा अवश्य पनि छैन। त्यसकारण देशभक्त नेपालीहरूले समयमै सोचेर गलत कुराको विरुद्धमा उभिएर हामी कहिले कसैको अधीनमा नरहेको, हामी स्वाधीन नेपाल, अङ्ग्रेजहरूको संसारभरि कब्जा कैयौँ देशहरूमा कब्जा हुँदाखेरि कहिले नहस्ताउने साम्राज्य हुँदाखेरि पनि स्वतन्त्र स्वाधीन रहेको नेपाललाई हामीले हाम्रो आत्मनिर्णयको अधिकार कसैले कमजोर नबनाओस्, हाम्रो एकतालाई छिन्नभिन्न नबनाओस्। हामी उत्तर दक्षिण तराई पहाड हिमाल जुनसुकै जाति समुदाय धर्मका मान्छे भए पनि हामी नेपाली हौँ नि। एउटा नेपाल देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कुनै जाति विषय धर्मको पहिचान भेटिने हुन सक्दैन भन्ने कुरा ध्यानमा राखेर आवाज उठाउँ, जागौँ, उठौँ भन्ने कारण म त्यसैले त हो नि।
एउटा यहाँलाई आरोप लगाउँ कि नेकपा हुँदाखेरि तपाईँ त तत्कालीन पार्टी अध्यक्ष, अहिले पनि पार्टी अध्यक्ष केपी ओलीले चालेका केही कदमका विरुद्ध खुबै बोल्नुभयो, आमसभामा भाषण पनि गर्नुभयो। सँगसँगै तपाईँलाई अर्को आरोप, यसमा गम्भीर आरोप के छ भने माधव नेपाल, झलनाथ खनाल लगायतलाई तपाईँले अब यहाँबाट निस्किनुपर्छ है, म साथ दिन्छु भनेर चाहिँ उहाँहरूलाई उचाल्नुभयो, उहाँहरू पार्टी फोडेर निस्किनुभयो, तपाईँ यहीँ बस्नुभयो, उहाँहरूलाई धोका दिनुभयो भन्ने आरोप पनि छ नि,
म यो पछिल्लो कुराबाट भन्छु, यदि मैले उचालेको हो भने माधव नेपालजी मेरो घरमा आउँदा पार्टी फुटाउँ भन्दाखेरि मैले नफुटाउँ दसौँ महाधिवेशनमा जाउँ भन्दा उहाँले मान्नु पर्थ्यो नि त। यदि मैले उचालेर उचालिने, पछारेर पछारिने भएदेखि सत्य त्यो होइन। सत्य कुरा के हो भने पार्टीमा विवाद नेकपामा सचिवालयका नेताहरूले गर्नुभयो, म त सचिवालयमा थिइनँ नि।
अटाउनु भएन तपाईँ।
हुन त म सचिवालयमा राख्नुपर्ने अधिकार भएको व्यक्ति हुँ, तर मलाई त राखिएन। सायद म अब उहाँहरूको विचार, उहाँहरूका धारणासँग निकट उहाँहरूलाई लागेन होला, वा यो मान्छे साँचो बोल्छ फेरि आफूले मन लागेको कुरा गर्न पाइँदैन भन्ने पनि पऱ्यो होला, किन पहिले मैले त्यस्ता कुरा सुनेको पनि थिएँ। उहाँहरूले विवाद गर्नुभयो। म कहाँबाट मात्रै जोडिएको हुँ भने जब केपी ओलीजीले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलोपटक झन्डै 2/3 ल्याएको सुनौलो अवसरलाई समाप्त गर्ने गरेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, म त्यसपछि खुलेर रूपमा उत्रेको हुँ। त्यहाँभन्दा अगाडि मैले त्यस्तो गरेको छैन। त्यहाँभन्दा अगाडि मैले के गरेको हो भने थाई कमिटीको बैठकमा हाम्रो संविधानसँग नमिल्ने, हाम्रो राष्ट्रिय हितसँग नमिल्ने कुराको अवश्य कुरा उठाएको हो, जस्तो होली वाइन उदाहरणको लागि।
पार्टी छोड्ने यहाँको दबाब होइन,
होइन होइन होइन, म सुरुदेखि तपाईँलाई छोटकरीमा भन्छु, लामो त अहिले समय छैन। जस्तो उदाहरणको लागि होली वाइन, संयुक्त सैन्य अभ्यास, नेपालको 1.5 अरब खर्च गरेर भारतको चलचित्र उद्योगमा योगदान गरे बापत टुँडी खेलमा भारतीय कलाकारलाई पुरस्कृत गर्नुपर्ने, आफ्ना देशका कलाकार पशुपतिमा एकजना बित्नुभयो, हाम्रा यहाँका चलचित्रकर्मीहरूले पैसा उठाएर अन्त्येष्टि गरे। यस्ता कुरा गर्नु हुँदैन भनेको हो मैले। र नेपालको राष्ट्रिय हितका कुराहरू गरौँ। हाम्रो अल्पमतको सरकारले 51-52मा देशको हितमा त्यति गर्न सक्छ भने यो बहुमत सरकारले गर्नुपर्छ भनेर मैले भनेको हो, होइन? त्यो कुरा गरेको हो मैले, अरू मैले केही पनि विरोध गरेको होइन कसैको पनि। अनि त्यो कुरा मैले थाई कमिटीको बैठकमै गरेको हो, त्यो जो समाचार माध्यममा आए त्यो। तर पछि म खुलेआम कति बेला उत्रेको हुँ भने केपी ओलीजी सहित सबै नेताहरू बसेर जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन गर्नु हुँदैन। के गिरिजाको प्रसाद कोइरालाले गरेर पनि देश द्वन्द्वमा गयो, शेरबहादुरले गर्दा झन् अर्को घटना घट्यो, त्यसकारण गर्नु हुँदैन भनेर संविधानको धारा 76 को जुन सम्पूर्ण व्यवस्था छ, म त मसौदा कमिटीको सक्रिय सदस्य हुँ नि, उहाँहरूसँग बसेको अनि एउटा नेताको आफै बसेर गरेको सहमति बमोजिम चल्नु पर्दैन। अहिले के भयो त? अब तपाईँ कल्पना गर्नुहोस्, अब म नेकपा एमालेका सबै सदस्यलाई ठन्डा दिमागले सोच्न आग्रह गर्छु, अब दुई तिहाई ल्याउनुहोस् त छिटै, त्यसरी अब कत्रो अवसर थियो होइन, कहिले आउँछ हेर्नु त, अब हेर्नु त, हेर्नु त।
आउँदैन। एमालेमै बसेर एमालेलाई चुनौती दिने
होइन, मैले एमालेलाई चुनौती दिएको होइन, मैले जनताको तलको अवस्थाको कुरा गर्दैछु। यदि दुई तिहाई ल्याउने भए काङ्ग्रेसलाई किन बोक्या त? काङ्ग्रेसलाई बोकेर समाजवाद आउँछ? सिके राउतजीलाई बोकेर जनताको बहुदलीय जनवाद आउँछ? यो जुनसुकै पनि कम्युनिस्टले सोच्नुपर्ने कुरा, त्यता छोडिदेऊ। त्यो मतभेद भयो। पछि गएर के भयो भने जुन बेला मैले अनि हामीले त्यति बेला हाम्रो धुम्बाराहीमा पार्टी केन्द्रीय कार्यालय थियो, केपी ओलीजीसँग गएर हामीले वार्ता गऱ्यौँ, पार्टीमा विभाजन नगर्नुहोस्, तपाईँले जुन हामीलाई नबोलाएर बालुवाटारमा आफ्नो गुटको बैठक बोलाएर हामीलाई चाहिँ पार्टीको पदाधिकारीबाट निकाल्नुभयो, तपाईँ त्यो निर्णय फिर्ता गर्नुहोस्, पार्टी एक भएर जाउँ भनेर हामीले धेरै अनुरोध गऱ्यौँ। उहाँले मान्नु भएन। नमानेपछि त्यसपछि भोलिपल्ट 3 गते मैले एक्लै गएर भेटेँ उहाँलाई। मैले उहाँलाई धेरै अनुरोध गरेँ, तिमीहरूले मलाई 5 वर्ष प्रधानमन्त्री हुन नदिने षड्यन्त्र गर्यो उहाँले भन्नुभयो। मैले के भने भने तपाईँलाई 5 वर्ष प्रधानमन्त्री हुन दिनुको लागि सबभन्दा अग्रिम पङ्क्तिमा म लड्छु, तपाईँ त्यो निर्णय फिर्ता लिनुहोस्। 4-5 गते ललितपुरमा बोलाएको जुन भेला छ म त्यो रोक्छु, रोक्नलाई म काम गर्छु भने उहाँले मान्नु भएन। अनि ललितपुरको भेलामा मैले के भनेको थिएँ भन्दाखेरि जब भेला हुने भयो, देशभरिबाट आएँ, जब भेला हुने भएपछि मैले माधव नेपालजीहरूलाई के भन्यो भने पार्टी खोलौँ भने मैले भनेकै हो मैले।
तपाईँले प्रस्ताव गर्नुभयो।
त्यो भेलाको अगाडिभित्रको कोठामा हामी बसेका थियौँ, पार्टी खोलौँ र पार्टी खोलेपछि भोलि पार्टी हाम्रो शक्तिशाली हुन्छ, अनि केपी ओलीसँग वार्ता गरौँ, वार्ता गरेर पार्टी मिलाउन मिलाउला पछि, अहिले त खोलौँ यो भनेपछि म एक्लै परेँ, कसैले पनि मलाई साथ दिएन। मसँग बाजाबाज गरे केही साथीहरूले, म नाम लिन्न अहिले, बाजाबाज गरेपछि अनि मैले भने अनि के को लागि भेला त यो पार्टी नखोल्ने भयो भने चाहिँ केपी ओलीलाई दबाब दिनु भन्नुभयो। अनि मैले त्यो प्रस्ताव राखेँ, केपी ओलीलाई दबाब दिनु भए चाहिँ हामी त नौ महादेशबाट निर्वाचित हौँ, अदालतमा जाउँ, रिट हालौँ, म हाल्छु रिट, दबाब त्यसले पुग्छ। अब यो हामीले भेला गरेपछि त देशभरि कार्यकर्ता विभाजित हुन्छ, कि त पार्टी खोलौँ भन्दा उहाँहरूले मान्नु भएन। त्यसपछि पनि मैले एक दुईवटा हामी थाई कमिटीका जुन नेताहरू बस्थ्यो त्यहाँ पनि मैले प्रस्ताव राखेँ, कसैले पनि कोही पनि मसँग सहमत भएन, कुरा सिद्धो। त्यसपछि समय बित्दै गयो बित्दै गयो, त्यस बिचमा त उहाँले प्रतिनिधि सभा विघटन गरेको कुराको त मैले खुलेआम बोलेकै हो नि, म अहिले पनि गलत हो भन्छु, मैले मात्रै हो र सर्वोच्च अदालतले दुई दुईचोटि भनेको छ गलत हो भनेर, मैले मात्रै भनेर म अब आउँदैछु नि म त्यसमा, अनि त्यसमा लामो छ छोटोमा भन्छु।
छोटोमा गरौँ, माधव नेपाललाई धोका दिएको प्रसङ्गमा जाउँ न सर।
पछि समय बित्दै गयो, माधव नेपालजीले एक्कासी हामीलाई कुनै पनि थाहा नदिएर केपी ओलीसँग गोप्य वार्ता गर्नुभयो दुईचोटि। अनि गोप्य वार्ता गरेर उहाँ कार्यदल बनाउने सहमति लिएर आउनुभयो। मैले त्यसको विरोध गरेँ, तपाईँले मात्रै गरेर हुन्छ र हामी लडेका होइनौँ भनेपछि उहाँले ल त भनेर सिंहदरबारमा केपी ओलीजी सहित हाम्रो त्यहाँ साँझ 7 गते साँझ 7 बजे त्यसमा केपी ओलीजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यहाँ 14-15 जना नेताको बैठक भयो।
मिटिङ राख्नुभयो,
त्यहाँ मैले कार्यदल नबनाऊ, दुई चारजना नेताको संयुक्त वक्तव्य दिउँ, एमालेलाई पूर्ववत भनौँ, सबैको जिम्मेवारी पनि पूर्ववत राखौँ भन्दाखेरि मेरो कुरा कसैले पनि सुनेन। उहाँहरूले 5-5 जना राख्ने भनेर कार्यदलको निर्णय गर्नुभयो। अनि त्यसपछि कार्यदलमा मलाई नराख्नुहोस् भनेर मैले माधव नेपालजीलाई भने, जबरजस्ती मेरो नाम राखेर उल्टो मलाई संयोजक बनाइयो। मैले सोचेँ 7औं र 9औंमा पनि पार्टी फुट्न थालेको थियो, मैले दुईजना नेताको संयोजन गरेको ठिकै छ त भनेर म लागेँ। बिचमा फेरि अनेक गज्याङ मज्याङ भएको छ, त्यता म जान चाहन्न। अन्तमा केपी ओलीजीले मलाई बालुवाटारै बोलाएर ल तपाईँले सक्रियतापूर्वक लाग्नु पऱ्यो पार्टी बनाउनलाई, अब सबै हामी मान्छौँ भन्नुभयो। माधव नेपालजीले पनि भन्नुभयो। मेरो इच्छा त थिएन, म धोका हुन्छ कि भन्ने मलाई भित्रबाट लागेको थियो, किनभने वक्तव्य दिन नमान्ने कार्यदलबाट हुन्छ होला भन्नेमा मलाई शङ्का थियो। तर मैले काम गरेँ र हामीले 10 मुद्दे सहमति गऱ्यौँ। अन्तमा सहमति भइसकेपछि म हस्ताक्षर गर्न मैले मानिनँ, दुईजना नेताले गर भनेपछि मात्रै गर्छु भने। सुभाषजी त बित्नुभयो, अरू त सबै जिउँदैछन् नि त 10 जना। अनि उहाँहरूले सही गर भन्नुभयो, मैले हस्ताक्षर गरेँ।
अब तपाईँ आफै भन्नुहोस्। अनि हस्ताक्षर पार्टी खोलौँ भने बेला नखोल्ने, जति बेला व्यापक रूपमा माधव हाम्रो पक्षमा देशभरि 40 जिल्लामा हाम्रो बहुमत थियो, स्थायी कमिटीमा हामी बहुमतमा। अनि जब अनि कार्यदल न आफै कार्यदल बनाउने, म बस्दिनँ भन्दा मलाई जबरजस्ती राख्ने, सही गर्दिनँ भन्दा गर भन्ने, अनि पछि सही सही गरिसकेपछि अनि आएर पार्टी फुटाउँ भन्ने, त्यो त मेरो नैतिकताले दिन्न थियो।
त्यहाँ तपाईँको असहमति रह्यो।
त्यस कारणले धोका मैले दिएको होइन। अब मेरो यो कुराबाट धोका कसले दियो म भन्न चाहन्न, आफै तपाईँ निष्कर्ष निकाल्नुहोस्। मलाई सही गर भन्ने, पार्टी चाहिँ 10 बुँदे सहमतिमा सही गर भन्ने मैले गर्दिनँ भन्दा, कार्यदलमा बस्दिनँ भन्दा बस भन्ने, अनि पछि सबै पार्टी एक बनाएर जाने भनेर सहमति गरिसकेपछि त्यो दुइटै नमानेपछि जसले मानेन उहाँहरूले धोका दिनुभयो। म त्यसमा अडेको हो। तर त्यसैले गर्दा मैले कुनै धोका दिएको छैन कसैलाई। तर मैले त्यसपछि पनि मैले के भनेको थिएँ भने केपी ओलीजीलाई पनि माधव नेपालजीलाई पनि तपाईँहरूले 10 बुँदे गर भन्ने, आफै कार्यदल गठन गर्ने भन्ने, आफै कार्यान्वयन नगर्ने, यो राजनीतिक नैतिकता भएन। तपाईँहरू यो कुरा मान्नुहोस् भनेको मात्रै हो मैले।
अब हामी अर्को प्रसङ्ग गरौँ। सहकारी ठगी व्यापक चर्चामा छ। यद्यपि देशभरि हजारौँको सङ्ख्यामा पीडित र पीडकहरू छन्। रवि लामिछाने जोडिएको एउटा सहकारी ठगी र पछिल्लो समयमा नेपाली कङ्ग्रेसका नेता उपसभापति धनराज गुरुङ जोडिएको अर्को ठगी प्रकरण, यहाँले कसरी अध्ययन गर्नुभएको छ यसलाई?
अनि मैले सूर्य थापाजीको संयोजकत्वमा बनेको छानबिन समिति, संसदीय छानबिन समितिको प्रतिवेदन पढेँ। सबै पुरा 1100 पेज त पढेको छैन, त्यसका मुख्य अंशहरू निष्कर्षहरू पढेँ र बाहिर समाचार माध्यममा जे जति यो सहकारी ठगी सम्बन्धी जति पनि समाचार आएका छन् मैले लगभग भेटे जति पढेको छु, कतिपय त मैले राखेको पनि होला।
सारांशहरू
त्यो सबै हेर्दा हेर्नुहोस्, 2 खर्ब 75 अर्ब जति झन्डै, सोच्नुहोस् त, यत्रो ठुलो काण्ड नेपालमा कहिले भएको छ? यत्रो ठुलो काण्ड, एउटा यो काण्ड, एउटा शरणार्थी, नेपालीलाई शरणार्थी बनाएर अरबौँ खाने, अर्को किलो होइन क्विन्टलमा सुन तस्करी गर्ने, उदाहरणको लागि सरकारी जग्गा हडप्ने, यस्ता खालका जुन कुकर्महरू छन् नि, यसमा कडाइका साथ जानुपर्छ। जुन यो सहकारी ठगीको सम्बन्धमा छ नि, जस्तो रवि लामिछानेजीको जुन प्रसङ्ग छ, उहाँको संलग्नताका जे जस्ता तथ्यहरू आएका छन्, मलाई त अहिलेसम्म सरकारका सम्बन्धित निकायले यो कारवाही अगाडि किन बढाएन भन्ने कुरामा मलाई आश्चर्य लागेको छ, आश्चर्य लागेको छ।
किन पक्राउ परेनन् भन्ने छ।
होइन, म पक्राउ उहाँलाई पक्राउनुपर्छ भनेर कुनै उहाँप्रति मेरो कुनै आक्रोश भएर भने होइन, छानबिन प्रक्रियामा जानु पर्दैन। अनि त्यही गोर्खा मिडियाको त्यही ठाउँमा छविलाल जोशी गिरफ्तार भएर छानबिनमा गइसके, अरू पनि गिरफ्तार भर्खर अस्ति अर्को मान्छे पनि भएका छन्। अनि रवि लामिछानेजीलाई त्यो प्रशासनिक जुन प्रक्रिया हुन्छ नि छानबिनको, अनि त्यो भित्र दायरामा ल्याउनु पर्दैन। अनि त्यहाँ जबकि उहाँको बारेमा यति धेरै तथ्य बाहिर आएका छन् नि, अब उहाँले ठुल्ठुलो चर्को चर्को कुरा गरेर, अब चर्को कुरा गरेर अब गरेर हुने हो भए बेग्लै कुरा हो।
उहाँले त च्यालेन्ज दिनुभएको छ नि, मलाई हतकडी लगाऊ भनेर, सक्छौ भने लगाऊ भन्नुभएको छ नि उहाँले त।
मैले त होइन हतगडी उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो। म चाहिँ उहाँको बारेमा जे तथ्य आएका छन्, छानबिन समितिले जे भनेको छ, छानबिन समितिले नामै लिएर कानुनी प्रक्रियाबाट कारवाही गर भनेर लेखेको छ, त्यो भनेको के? अनि सम्बन्धित सरकारी निकायले छानबिन गरेर त्यहाँ प्रवेश गर्नु पर्दैन। अनि यहाँ त मलाई कहिलेकाहीँ के लाग्छ भने यो कानुन छानबिन पनि कमजोरको लागि उहिले उहिले हामी भन्थ्यौँ पञ्चायतकालमा लड्दा गरिबलाई ऐन ठुलालाई चैन भनेर हामी भन्थ्यौँ, यो कतै त्यस्तो त हुन लागेको छैन भन्ने मलाई आभास हुन्छ।
चयन
म यसमा एउटा कुरा अर्को जोड्छु, यो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरे हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै बेलाका महासचिव उहाँहरू के महामन्त्री के भन्नुहुन्छ, मुकुल ढकालजीले उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने यो त्यति बेला रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनमा भारतीय राजदूतसँग गोप्य भेटघाट भयो, हामी चारजना नेताको, शिशिर खनाल, स्वर्णिम वाग्ले, मुकुल ढकाल र रवि लामिछाने।
मुकुल ढकाल, स्वर्णिम वाग्लेसहित हामी गयौँ,
अनि त्यसमा स्वर्णिम वाग्लेजीले हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउने कुरा सम्झौतामा हस्ताक्षर गरिदिन्छु भनेर भन्नुभयो। म मेरो बयान लिइयोस्, मैले साँचो बोलेको कि झुटो बोलेको यन्त्र लगाएर जाँचियोस् भनेर मुकुल ढकालजीले भन्नुभयो। एउटा देशको सांसद जसले शपथ खाएको छ नि यो देशप्रति भक्ति राख्छु भनेर, देशको हित गर्छु भनेर, अनि निजले समेत त्यस्ता कुरा गर्ने र एउटा पार्टी चलाउने प्रमुख सहितको उपस्थितिमा त्यो कुरा गर्ने भनेपछि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला दलहरू भएको यस्तो शक्तिशाली सरकारले छानबिन गर्नुपर्छ कि पर्दैन? यत्रो गम्भीर देशको स्वाधीनताको कुरा छ यहाँ त, किन छानबिन नगरेको? म स्वर्णिम वाग्लेजीले नभने होला, तर मुकुल ढकालजीले म जहाँ गएर पनि बयान दिन तयार छु भनिसकेपछि त्यो खोज्नुपर्छ कि पर्दैन? यो पर्छ पर्दैन भन्नुहोस्।
निर्क्यौल त गर्न पर्यो।
यो त देशको स्वाधीनतासँग सम्बन्धित कुरा छ। यो कुनै 1000 रुपियाँ खाएको भ्रष्टाचार जस्तो, 1 करोड खाएको भ्रष्टाचार जस्तो हो र देशको अस्तित्वको कुरासँग गाँसिएको छ। अनि अर्को कुरा, सँगै स्वर्णिम वाग्लेजीले उहाँले बोलेकै सुनेको मैले त्यो त सार्वजनिक एउटा कार्यक्रममा उहाँले के भन्नुहुन्छ भने जेम्स मोनरो भन्ने अमेरिकनले मोनरो डक्टरिन बनाएको थियो, त्यो चाहिँ अमेरिकाको प्रभुत्व लेटिन अमेरिका अरू युरोपले मान्नुपर्छ भन्ने सिद्धान्त हो। अब दक्षिण एसियामा मोनरो डक्टर मान्नुपर्छ, भारतको प्रभुत्वलाई मान्नुपर्छ र नेसनलिजम अर्थात् कच्चा राष्ट्रवादीहरूले मात्रै मान्दैन, यस्तो भन्न पाइन्छ सांसद भएर? उहाँलाई त्यो भारतको प्रभुत्व मान्न त्यस्तो फलानु मोनरो डक्टरेट मनमा पऱ्यो भने सुन्नु न, उहाँलाई त्यस्तो कुरा मनपर्छ भने अनि नेपालको सांसद नेपाली जनताको मतबाट के खानु भएको?
त्यसो यो विषयमा अनुसन्धान हुनुपर्छ भन्ने यहाँको माग।
यो तनहुँका जनताले बुझ्नुपर्छ यो कुरा गम्भीर रूपमा, यसमा पनि छानबिन गर्नुपर्छ भन्ने मेरो भनाइ।
धनराज गुरुङको प्रसङ्गमा के छ?
धनराज गुरुङको बारेमा त धनराज गुरुङजीले एक ठाउँमा बोलेको मैले सुनेको छु। धनराज गुरुङजीले मेरो बारेमा छानबिन होस् भन्नुभएको छ क्या। अब म फेरि छानबिन समितिले पनि छानबिनको कुरा अगाडि बढाएको छ। यदि त्यस्तो हो भने अनि सरकारले किन नगरेको? नेपाली काङ्ग्रेसकै हातमा छ नि, गृह मन्त्रालय उहाँहरूको हातमा छ, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, किन नगरेको?
सबै कानुन बमोजिम हुन्छ भन्नुभएको छ नि त उहाँहरूले,
त कानुन बमोजिम हुनलाई त छानबिन त गर्नु पऱ्यो नि। यो जुन जस्तो हाम्रो नेपाल प्रहरीको त छानबिन प्रक्रिया छ नि, होइन? छानबिन प्रक्रियामा त ल्याउनु पऱ्यो नि त, बयानको प्रक्रियामा ल्याउनु पऱ्यो नि। जो बयानको प्रक्रियामा आइसकेका छन् उनीहरूलाई त्यसको थप प्रक्रियामा लैजानु पऱ्यो, जो बयानको प्रक्रियामा आएका छैनन् उनीहरूलाई बयानको प्रक्रियामा ल्याउनु पऱ्यो नि। अनि त्यसबाहेक अरू पनि मुद्दाहरू उठेका छन् नि, सार्वजनिक ठुल्ठुला मानिसहरूका नाम छन् नि, ती जम्मै कुरा ल्याउनु पऱ्यो नि। तब यो कुरा गऱ्यो भने ए सुशासनको लागि हो रहेछ क्या त ठुला पार्टीको रहेछ त भन्नुपर्ने हुन्छ। यदि यो गरेन भने म त फेरि आर्जु राणा देउबाजीलाई नै अब धन्यवाद दिउँ कि उहाँको नाम ल्याउँ। उहाँले धनगढीमा जानुभयो, पत्रकारहरूलाई उहाँले भनेको यो कहीँ खण्डन भएको छैन आजसम्म। मैले दुई तिनचोटि उहाँको कुरालाई उद्धृत गरिसकेँ। उहाँले के भन्नुभयो त्यहाँ पत्रकारलाई भने, होइन हामीमाथि अनेक झुटा मुद्दा लाग्न लागे, त्यस कारण दुईवटा पार्टी मिले हौँ।
ठिकै त हो नि, होइन यो?
अनि त यदि यो सबै काम गरेन भने राष्ट्रको स्वाधीनताको लागि कुरा नगर्ने, विदेशी प्रधानमन्त्रीसँग कुरा गरेको थियो कहिले जनतालाई नभन्ने, हाम्रो सिमाना मिचेको बारेमा कुरा गर्यो केही नभन्ने, नेपाली गोर्खाले गोर्खा भर्ती यसै पनि अपमानजनक सन्धि हो भनेर कम्युनिस्ट पार्टीले भन्दै आयो। अब त्यसलाई गोर्खालीहरूलाई अग्निवीर बनाएर भारतले भर्ती गर्छु भनेको छ, त्यो कुरामा पनि टुङ्गो नलगाउने। अनि यो अरू कैयौँ कुराहरू राष्ट्रको हितको तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा सुनाइहालेँ, एउटा नेपाली जनताले एकदमै थाहा पाउनुपर्ने छ, यो यति महत्त्वपूर्ण छ भने सरकार के को लागि हो भन्ने प्रश्न उठ्छ।
सुनौ सुनौ सुनौ,
सुन्नुहोस्, यो चाहिँ 2078 साल वैशाख 12 गते सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण फैसला गरेको छ। त्यो फैसला म एकदमै छोटोमा छिटो पढेर सुनाउँछु है त। सीमा क्षेत्रमा हुने अवैध तथा आपराधिक छोटकरीमा भन्नुपर्ने हो, पढ्दा समय लाग्ला, यो आपराधिक क्रियाकलाप आदि सबै कुरालाई ध्यानमा राखेर अब के गर्नु त भन्दाखेरि राजनीतिक एवं कूटनीतिक पहल गरी आवश्यकता अनुसार थप सन्धि सम्झौता गर्नुपर्ने भए गरी आपसी समानता, सम्मान, पारस्परिक हित एवं चासोको आधारमा खुला सिमाना व्यवस्थापन तथा नियमन गर्नु गराउनु सर्वोच्चको परमादेश एउटा यो सुन्नुहोस्। अर्कै खुला सिमानाको प्रभावकारी व्यवस्थापनका लागि त्यहाँ सीसीटीभी जस्ता प्रविधिको प्रयोगका साथै सुरक्षा आवश्यक सुरक्षा तैनाती गरेर त्यसमा चुस्त दुरुस्त बनाएर आफ्नो सुरक्षा प्रणालीलाई स्थल मार्गबाट आवाजात गर्ने यात्रुहरूको भाषाको समस्या छ भने हाम्रो देशबाट कुरा गर्नेको भाषालाई समेत त्यो भाषा जान्ने मान्छे समेत कुरा राखेर त्यहाँ अब सुरक्षा निकायमा आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा क्षेत्रमा हुने आवाजातलाई नियमन र व्यवस्थित गर्नु गराउनु। ग नेपालको संविधान कानुनको अधीनमा रही नेपाल भारत बीचमा विगतमा भएका सन्धि सम्झौता एवं ऐतिहासिक दस्तावेजहरू समेतका आधारमा नेपालका मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमा अङ्कनको लागि भारतसँग कूटनीतिक रूपमा पहल गरी समझदारी कायम गरी उचित प्रक्रियाबाट पुनः विवाद उत्पन्न नहुने गरी विवादित सीमाको उचित किसिमले विवादित क्षेत्रको सीमा अङ्कन गरी विवाद समाधान गर्नु। साथै हराएका सीमा स्तम्भको निर्माण पुनर्स्थापना गर्ने, 10,000 क्षेत्र खाली गराउने कार्य विज्ञ समूहले जुन सुरु गरेको छ त्यसलाई पूर्णता दिएर उक्त कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाई सम्पन्न गरी गराई सीमा विवाद समाधान गर्नु। यो सर्वोच्च अदालतको 2078 साल मैले अघि भनिसकेँ वैशाख 12 गतेको परमादेश। यो कार्य किन नगरेको? म यहीँबाट चुनौतीका साथ भन्छु, यदि संसदको सबभन्दा पहिलो ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो नेकपा एमाले का दुई नेता नाम पनि लिनु पर्यो, शेरबहादुर देउवा र केपी ओलीजीले देशको सर्वोपरि हितमा यो सरकार गठन गरे भने यो अदालतको परमादेश लागू गरेर कानुन त मान्नु पर्ला नि, अदालतको फैसला त मान्नु पर्ला नि, किन नगरेको हो? त्यसकारण म के भन्छु भने कुनै पनि सरकार, कुनै पनि व्यक्ति पदमा गएर उसले के भन्छ भन्ने कुरा होइन, निजहरूका काम के हुन् आज नेपाली जनता परिणाममा हेर्न चाहन्छन्, त्यसको परिणाम के आयो त्यो हेर्न चाहन्छन्। म उदाहरणको लागि भर्खरैको प्राकृतिक प्रकोपको कुरा गर्छु। हेर्नुहोस् त, मान्छेहरू 3 दिनदेखि केटाकेटी बोकेर रोएर हिँडिरहेछन्, अनि त्यहाँ सरकारी संयन्त्रले गाडी पठाएर त्यसलाई उद्धार गर्न सक्दैन।
ल पानी परेको बेला त गयो अरे हेलिकप्टर, भोलिपल्ट तिनीहरूलाई ल्याउन सकिँदैन, सकिन्छ कि सकिँदैन? अनि तपाईँको एउटा डुब्न लागेको मान्छे घरको टिनको छानामाथि बसिरहेको छ, मलाई बाजुराबाट फोन आयो, एकजना साथीले मलाई फोन गर्नुभयो, फोन गर्नुभएछ, म एउटा अलमलमा थिएँ, आधा घन्टापछि गर्नुहोस् भने पछि उहाँले मलाई मेसेज पठाउनु थियो, सूचना जानकारी पठाउनु भएछ। मैले त्यति बेला यति धेरै ठाउँमा फोन गरेँ, अब त्यति बेला विपत्ति भावनाले फोन व्यस्त हुनु स्वाभाविक हो, म त्यसमा अन्यथा ठान्दिनँ। तर नक्कु जस्तो ठाउँमा त्यसको कति दूरीमा गएर हेर्नुहोस् त, प्रहरी चौकी कति दूरीमा छन्, त्यहाँबाट सशस्त्र सेनाका कति चौकी छन्, केही नभए पनि डोरी फ्याँकेर पनि मान्छेलाई तान्न सकिँदैन थियो। एकजना व्यक्तिले हाम फालेर जीवनको बाजी लगाएर मान्छेलाई बचायो। अनि सरकार बलियो भने के, सरकार भने के? अब संविधान संशोधनको कुरा गर्नुभएको छ उहाँले, होइन? संविधान संशोधनलाई हामीले गरेका हौँ। म यहीँबाट माग गर्न चाहन्छु नेपाली नागरिकको हैसियतले, ल एकछिन पार्टीको सदस्यताको कुरा पनि म गर्दिनँ। यत्रा ठुला दलले साँच्चीकै संविधान संशोधन गर्नुको लागि विपरीत सिद्धान्त भएका एक ठाउँमा आएको हो भने हामी यो संविधानको धारा, यो दफा, यो प्रावधान देशको यो हितको लागि आवश्यक पर्यो। अहिलेसम्म यस्तो यस्तो समस्या भएको हुनाले यो दफाबाट, यो धाराबाट, यो व्यवस्थाबाट हामीले अब यो गर्नुपर्ने भयो भनेर उहाँहरूको कर्तव्य होइन प्रस्ताव राख्नुपर्ने। अनि अहिले मैले त्यो न्यूनतम कार्यक्रममा बढेको हामी जनतासँग सोधेर कसलाई के चाहिएको छ हामी त्यो बुझेर अनि गर्छौँ। ल मलाई एउटा चाहियो अरे, म अहिले घोषणा गरिदिन्छु, मलाई एउटा चाहियो अरे, त्यसो भए कुरै त हो।
अब छोटो,
मलाई एउटा के चाहियो भन्दाखेरि यो देशमा जुन समानुपातिको हामीले त्यो कुनै पूर्व प्रधानमन्त्रीका श्रीमतीलाई ल्याउनु, कुनै ठुला नेताकी बहिनीलाई ल्याउनु, कसैका कसैलाई ल्याउनु गरेको होइन। पिछडिएका जाति, समुदाय, लिङ्ग, कमजोर वर्ग, प्रतित्व हुन नसक्नेलाई ल्याएको, यसको दुरुपयोग हुनाले यसलाई खारेज गर्नुपर्छ भन्ने मेरो माग छ। ल उहाँहरू विषय बनाउनु चाहिँ बनाउनु न, त्यसो भए ल
अब यहाँसँग अर्को प्रसङ्गमा जाउँ।
त्यो
अब आगामी अधिवेशनमा यही पार्टीमा रहिरहनु भयो भने अध्यक्षमा फेरि लड्नुहुन्छ चुनाव?
हेर्नुहोस्, 84 धेरै टाढा हो। नेपालको राजनीतिमा कस्तो छ भने नेपालमा यो सरकार गठन पुनर्गठनको प्रसङ्ग नितान्त स्वार्थहरूमा अडेर आउने गरेको देखिन्छ। अब अहिले उहाँहरूले जे विषय हामी गर्छौँ भनेको छ त्यो त अहिले प्राकृतिक प्रकोपमा देखिहाल्यो, एउटा कति तत्परता छ भन्ने कुरा, कति बलियो छ भन्ने, अब जनताको चित्कार कति सम्बोधन भयो भन्ने। अब त्यो 84 धेरै परको कुरा हो। नेपालको राजनीतिमा अब 6-6 महिनामा 2-2 महिनामा परिवर्तन हुने, उहाँहरूले आफै सरकारको स्थायित्व दिन्छ उहाँहरूले भन्नुभएको छ। अब केपी ओलीजी त 1.5 वर्षको लागि भनेर पर्मानेन्ट एकछिन उहाँहरू आफै लेख्नुहुन्छ त प्रदेशमा जानुहोस्, कोही 20 महिने सरकार, कोही पौने मन्त्री फेरबदल, कहाँ स्थायित्व छ र?
होइन, पार्टी अध्यक्षमा दाबी हुन्छ कि हुँदैन?
त यस्तो खालको स्थितिमा र अनि स्वार्थको एउटा स्वार्थको एकदम कमजोर तन्तुमा अडेको यो राजनीतिमा कुन बेला कहाँ के परिवर्तन हुन्छ र देशमा कस्तो स्थिति आउँछ। अहिले 84 त धेरै टाढा भयो, अहिले नै मैले यस्तो गर्छु, अध्यक्ष यस्तो गर्छु, उस्तो गर्छु भन्दा त्यो धेरै समयभन्दा अगावै काल्पनिक हुन्छ। त्यो अहिले त तत्काल गर्नुपर्ने के छ भने हाम्रो देशका जनता आज देश रित्तिँदैछ, 1 करोड मान्छे देश छोडिसके, एक तिहाई जग्गा बाँझो छ, कैयौँ घरहरू उजाड भएका छन्, नेपालीहरू भाडाका सैनिकहरू भएर मार्न मर्न बाध्य छन्, देश रित्तिँदैछ। यस्तो स्थितिमा कसरी परिवर्तन गर्ने? यो देशलाई जुन कम्युनिस्ट पार्टीले जे वचन गर्यो, जे बाचा गर्यो विगतमा, त्यो बाटोमा लैजानुको लागि यो देशको स्वाधीनता भारत र चीन जस्ता विशाल संसारका शक्तिको रूपमा उदीयमान देशहरूको बिचमा रहेर आफ्नो त्यो अस्तित्वलाई चिरकालसम्म कसरी राख्ने भन्नेमा अहिले त्यो सोचौँ। अब 84 अलि परै छ, अब सोच्नुपर्ने घडी आएपछि त्यो पनि सोचौँला, छलफल गरौँला।
अब अन्त्यमा यहाँ जाँदा जाँदै एउटा प्रश्न गरेँ। यहाँ यो देशको उप प्रधानमन्त्री, गृहमन्त्री महत्त्वपूर्ण ठाउँमा पुगिसक्नुभयो। दसैँको बेलामा सरकारले नयाँ नोट सधैँ जारी गर्थ्यो, खुसीका लागि, मूल्य त त्यही हुन्थ्यो। योपालि नयाँ नोट आएन, यसमा यहाँको केही टिप्पणी छ?
अब मैले यसमा गहिराई गएर भित्र के भयो त्यो त मलाई जानकारी छैन, सरकारमा बस्न थाहा होला। समाचार माध्यममा हामीलाई पैसाको अभाव भावनाले नयाँ नोट छाप्नको लागि धेरै रकम आवश्यकता पर्ने हुँदा हामीले त्यो खर्च गर्न नसक्ने हुँदा यो गऱ्यौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर विभिन्न सूत्रहरूलाई उद्धृत गरेर
तपाईँ त गृहमन्त्री पनि हो नि, सूचना त हुन्छ नि तपाईँसँग।
अब सूचनाको अब त्यो गृह मन्त्रालयको गुप्तचर प्रणाली त मेरो हातमा हुने कुरा भएन, अहिले पूर्व भइसकेँ म।
तैपनि पूर्व भए पनि केही संयन्त्र त हुन्छ नि तपाईँहरूसँग जोडिएको।
तर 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 कतिपय जानकार व्यक्तिहरूले जुन समाचार माध्यममा विभिन्न सूत्रहरूलाई उद्धृत गरेर समाचार माध्यममा समाचार आएको छ र कतिपय मान्छेहरू यो प्रशासन शासनमा रहेका कतिपय मान्छेहरू जुन टिप्पणी गरेका छन् उहाँहरूले एउटा कुरा बाहिर ल्याउनु भएको छ। यो के हो सरकारले स्पष्ट पार्नुपर्छ। अब हामीले लिम्पियाधुरा लिपुलेख कालापानी अङ्कित निशाना छापमा राखेर नक्सा त जारी गऱ्यौँ, तर त्यो पहिले गिरिराजमणि पोखरेलजी शिक्षा मन्त्री हुँदाखेरि एउटा किताब निस्किएको थियो जसमा नेपालको सिमानामा हाम्रो कसरी अधिकार छ पुरा व्याख्या गरेको थियो। एउटा किताब उहाँले मलाई दिनुभएको थियो, त्यो किताब प्रतिबन्धित भए पनि म कहाँ आइपुगेको छ, किनभने मैले पहिले प्राप्त गरेको थिएँ त्यो।
ए
अनि त्यो एकदमै राम्रो किताब सरकारले रोक्यो नि त्यसलाई, थाहा होला यहाँलाई। त्यस्तै गरेर अहिले त्यो नोटमा फेरि त्यो नक्सा राख्नु पऱ्यो, नोटमा त त्यो कालापानी लिम्पियाधुरा भनौँ लिपुलेख अङ्कित राख्नु पऱ्यो।
नक्साका कारणले त त्यस्तो भयो।
त्यसकारण फेरि यो राखेपछि अनि फेरि सरकार तलमाथि होला के होला भन्ने आशयले यो रोकिएको हो भनेर केही मान्छेहरूले यो कुरा ल्याएका छन्। अब यो हो कि होइन त सरकारले प्रश्न पार्नु पर्यो।
ल अन्तिममा छोटो एउटा टिप्पणी गरौँ जाँदा जाँदै कि तपाईँको पार्टीको अध्यक्ष, यो देशको प्रधानमन्त्री, तपाईँसँग चुनाव लडेर जितेको अध्यक्ष, तपाईँ हारेको प्रत्याशी केपी ओलीलाई तपाईँले दिनुपर्ने सन्देश दिउन अन्तिममा।
हेर्नुहोस् के हो भन्दाखेरि चुनावमा हारजित त उहाँले पनि हार्नु भएको हो आठौँ महाधिवेशनमा, यो हारजित भइरहन्छ, केही ठुलो कुरा भएन। तर कोही मान्छे उठेपछि फलानु मेरो विरुद्ध उठ्नै हुँदैन त भन्ने कसैले सोच राख्छ भने त्यो जनताको जनवाद र बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विपरीतको सामन्तवाद हो। त्यो कुरा त्यस्तो हुन्छ। अब जहाँसम्म उहाँलाई दिने मेरो सन्देश के छ भन्दाखेरि नेपालको कम्युनिस्ट पार्टीले 6 सालदेखि नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको समृद्धि, आत्मनिर्णयको अधिकार, सम्पूर्ण असमान सन्धि सम्झौताबाट मुक्त नेपाल, जुन कुरा नेपालको संविधानको धारा 51 डमा आज अङ्कित भएको छ, त्यसलाई उहाँ लागू गर्नुहोस्। र म यस्तो प्रदेशबाट आएको छु, सुदूरपश्चिम प्रदेश, जहाँको म यस्तो बासिन्दा हुँ, त्यहाँ जन्मस्थल हो मेरो, त्यहाँको हाम्रो भूमिमा भारतीय अतिक्रमण छ। उहाँले प्रत्येकचोटि भारतका कुनै मन्त्री नेपाल आउँदा पनि, उहाँले भारतका प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि पनि, परराष्ट्र मन्त्रीले कुरा गर्दाखेरि पनि त्यो हाम्रो अतिकृत भूमिबाट छोड्नको लागि उहाँले कुरा गरेको हुनु पर्यो, त्यो सुन्न पाऊँ। हाम्रो 10 गजा क्षेत्र खाली गर्नु पर्यो, त्यो सुन्न पाऊँ। मनमोहन अधिकारीले 2052 सालमा भारत भ्रमणको बेलामा 1950 को सन्धिका कतिपय प्रावधानहरू असमान छन्, समयानुकूल छैनन् भनेर तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह रावलले जुन स्वीकृत गर्नुभएको थियो, त्यसलाई मान्नुभएको थियो, कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भनेको थियो, त्यो कुरालाई अगाडि बढाउँछौँ हामी भनेर उहाँको मुखबाट सुन्न पाऊँ। र जुन प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन छ, त्यो प्रतिवेदन यदि भारतले अब नबुझ्ने भएपछि 1950 को सन्धिको बारेमा अब आरम्भदेखि हामी कुरा गर्छौँ, गोर्खा भर्ती सन्धिको बारेमा नि आरम्भमा कुरा गर्छौँ। हामीले हाम्रो देशलाई आफ्नो आत्मनिर्णयको अधिकार र स्वतन्त्र बनाउनुको अर्थ भारत विरुद्ध पनि होइन, कुनै चीन समर्थन पनि होइन, अमेरिका विरुद्ध पनि होइन, कुनै पनि देशसँग हामी असमान सन्धि सम्झौता संविधानको धारा 51 को ड बमोजिम अगाडि बढ्छौँ र नेपाललाई राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र बनाउने कच्चा पदार्थमा आधारित स्वदेशी उद्योग धन्दालाई प्रश्रय दिने भनेको छ, हामी त्यो पनि गर्छौँ। सर्वोच्च अदालतको अर्को परमादेश जुन पनि लागू भएको छैन, बाहिरबाट आउने पछि तरकारी, फलफुल, खाद्यान्न जति मासु छ त्यसमा विषादी परीक्षण गरेर नेपाली जनतालाई हामी विषादी मुक्त हामी सम्पूर्ण खाद्यवस्तु दिन्छौँ र नेपालको शिक्षा, स्वास्थ्य आदिमा विदेशी हस्तक्षेप छ त्यसलाई समाप्त गर्छौँ र हाम्रो सिमानामा हामीले गर्नुपर्ने जति गतिविधि, उद्योग धन्दा, हाम्रा खानेपानी आदिका काममा पनि बाह्य शक्तिलाई सोधेर मात्रै नेपालमा गर्नुपर्ने प्रकारका कुराहरू छन् र 20 करोड एउटा राजदूतावासले नेपाली जनतामा बाँडेर कतै नहुने कुरा गरेका छ। हामी यो सम्पूर्ण कुरा देशलाई मुक्त गराउँछौँ भनेर अनि पार्टीलाई गर्छु एउटा त्यो।
यो भयो भने केपी ओलीको प्रशंसा तपाईँले गर्नुहुन्छ।
अनि अर्को पार्टीभित्र पनि म त नेता हो नि, अध्यक्ष हुँ, सबै कार्यकर्ता मेरा कार्यकर्ता हुन्। यदि कुनै पनि व्यक्ति लोकप्रिय छ भने सबैको चुन्न चुनिन पाउने अधिकार यो जनताको बौद्धिक जनवादले सुनिश्चित गरेको छ। म कसैको पक्ष पनि लिन्न, कसैको विरोध पनि गर्दिनँ, तपाईँहरू जसलाई चुन्नुहुन्छ चुन्नुहोस् भनेर उहाँले भन्नु पर्यो, व्यवहारमा त्यो गर्नु पर्यो। यति कुरा गरेपछि निष्पक्ष ढङ्गले काम गर्नु पर्यो, देशको हितलाई सर्वोपरि राख्नु पर्यो, भ्रष्टाचारीहरूका जति कुरा आएका छन् निष्पक्ष ढङ्गले कारवाही गर्नु पर्यो। यति कुरा गरेपछि केपी ओलीजीको सबभन्दा एक नम्बर प्रशंसक म नै हुन्छु। यदि यो गरेन भने आलोचक निरन्तर गर्छु, किनभने त्यो आलोचना देशको पक्षमा उभिने, पार्टीको सिद्धान्त विधिको पक्षमा उभिने। मैले पार्टी सदस्य हुँदा पनि शपथ खाएको छु, सांसद हुँदा पनि शपथ खाएको छु। शपथप्रति इमान्दार हुनु मेरो कर्तव्य हो, जनताप्रतिको पनि मेरो यही नै जिम्मेवारी पनि हो।
हस्, यहाँले हामीलाई समय दिनुभयो, समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, जनसंवादमा आज हामीले कुरा गऱ्यौँ पूर्व उपप्रधान तथा गृहमन्त्री नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग। जनसंवादको आजको समय यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।